सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मध्य प्रदेशबाट। मध्य प्रदेश सरकार सांसदलाई बजेट उपलब्ध गराउन सकस परेको छ। निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोडको विकास योजना दिने संसदमा सहमति भएको छ। संसदमा भएको सहमति अनुसार सरकारले योजना उपलब्ध नगराए प्रदेश सभामा सरकारलाई गाह्रो हुने सांसदहरूले बताएका छन्। सरकारले गरेको सहमति कार्यान्वयन गर्नुपर्छ। प्रमुख प्रतिपक्षी दल जनता समाजवादी पार्टी जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले भने मुख्यमन्त्री सतीश कुमार सिंहले सांसदलाई विकास बजेट उपलब्ध गराउने पहिलो निर्णय नै गरेका थिए। सरकारले बजेटको व्यवस्थापन गरी सांसदहरूको योजनालाई समावेश गर्ने प्रक्रियामा रहेको जानकारी गराएको उनले बताए। सत्तासीन दलहरूले योजना वितरणका लागि समिति नै गठन गरेकाले सांसदहरू विश्वस्त रहेको यादवले बताए। तर गठबन्धन सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सांसदहरूलाई मुख्यमन्त्री सिंहले यस सम्बन्धमा जवाब दिइसकेको बताए पनि त्यसबारे सार्वजनिक गरिएको छैन। जनमत पार्टीका प्रवक्ता शरद यादवले प्रदेश सरकारको नीति तथा कार्यक्रम र आधिकारिक कुनै निर्णयमा सांसदलाई 5 करोड अथवा 1.5 करोडको बजेट उपलब्ध गराउने उल्लेख नरहेकाले पार्टी त्यसको जिम्मेवारी लिन अस्वीकार गरेको बताएका छन्। अधिकारिता नपाएको विषयलाई पार्टीले महत्व नदिएको उनले बताए। सरकारले बजेटको अन्तिम रूप दिने बखत नेकपा माओवादी केन्द्र संसदीय दलका नेता भरत प्रसाद शाह अर्थमन्त्री रहेका थिए। बजेटमा योजना समावेशी गर्ने क्रममा सांसदहरूको योजना नै छुट्याइएको थियो। चर्को विरोध भएपछि तत्कालीन अर्थमन्त्री शाह र मुख्यमन्त्री सिंहले सफ्टवेयर ह्याक गरी केही कर्मचारीहरू बजेटमा प्रवेश गरी योजनाहरू हटाएको हलुका जवाब दिएका थिए। नेपाली कंग्रेस मध्य प्रदेशका प्रमुख सचेतक कुमारकान्त झाले योजना बुझाइसकेका सांसदहरूले बजेट पाउने बताउँदै कम रकमको योजना बुझाएकाहरूले थप योजना नपाउने बताएका छन्। जे भइसकेको छ त्यसमा नै चित्त बुझाउनु पर्ने अवस्था रहेको छ उनले भने। नयाँ योजनाहरू समावेश गर्ने सम्भावना कमजोर रहे पनि सरकारले सीमित बनाएर त्यसको प्रयास गरिरहेको छ। नेकपा एमालेका प्रमुख सचेतक हरिनारायण महतोले बजेट र योजना मिलाउने समितिको बुधबार बस्ने बैठकमा टिङ्गो लाग्ने सम्भावना रहेको बताएका छन्। प्रारम्भमै बिग्रेकाले अब सुधार गर्न सहज छैन उनले भने। मन्त्रालयहरूमा राखिएको बजेटबाट योजनाहरू समावेश गर्ने प्रयास भइरहेको छ। प्रत्यक्षलाई 5 करोड र समानुपातिकलाई 1.5 करोड भनिए पनि हालसम्म निर्धारित बजेट अनुसारको योजना समावेश हुन नसकेका कंग्रेसका प्रमुख सचेतक झाले बताए। सभासदहरूलाई बजेट उपलब्ध गराइने विषयमा प्रदेश सभामा सहमति भएपछि मात्र बजेट पारित भएको थियो। बजेटको बाँडफाँड मिलाउन पूर्व मुख्यमन्त्री सरोज कुमार यादव मुख्यमन्त्री सिंहलाई विशेष जिम्मेवारी दिएको छ। सरकारले सभासदहरूलाई वचन दिए अनुसारको योजना नदिए प्रदेश सभामा गाह्रो अवस्था आउने चेतावनी सभासदहरूले दिन थालेका छन्। मधेसको वनको तस्करका कारण वन नै रित्तिन थालेको छ। मध्य प्रदेश सरकार लगायत विभिन्न सरकारवालाले वृक्षारोपणका नाममा अभियान सञ्चालन गरेका देखिए पनि विभिन्न जिल्लामा वनहरू रित्तिने क्रम बढ्दै गएको देखिन्छ। सरकारको तथ्याङ्क अनुसार वन क्षेत्र बढिरहेको देखिए पनि भारतसँग सीमा जोडिएका तराई मधेसका जिल्लामा रुख कटान र तस्करी निकै मोलाएको छ। गत ज्येष्ठ 7 र 8 गते पर्साको गढीमाई साझेदारी वन पुग्दा 30 भन्दा बढी रुख कटान गरिएको स्थितिमा थियो भने कतिपयका ठुट्टा मात्रै फेला परेको थियो। काटिएकामा अधिकांश सिसो, खयर र सखुवाका रुखहरू छन्। झण्डै 4150 हेक्टर क्षेत्रफलमा रहेको सो वनमा करिब 25% सिसो, खयर र 50% सखुवाको रुखले ओगटेका छन्। पछिल्ला दिन ती रुख व्यापक मात्रामा कटान गरी तस्करी हुने गरेका छन्। परियोजना अन्तर्गत पर्ने सर्लाहीको सागरनाथ, हात्तीलेट र मूर्तियाका वनमा ठूलो परिमाणमा खयर र साल काटिएका छन्। सो परियोजनामा सखुवा, सिसो, मसला जस्ता छिटै हुर्किने बिरुवा रोपेर काठ उत्पादन बढाउने उद्देश्यले 2035 सालमा सुरु गरिएको छ।
सरकारी तथ्याङ्कमा बढेको देखिए पनि फडानी भने निकै नै अगाडि रहेको देखिएको छ। र वन भने प्रतिशतले घटेको उनको भनाइ छ। वन विज्ञ नागेन्द्र प्रसाद यादवले 2073 असार 18 मा प्रस्तुत गरेको एक कार्यपत्रले त्यस बेला तराईमा वन विनाश दर 0.96% रहेको र प्रति वर्ष करिब 7100 बिघाका दरले मासिँदै गएको टिप्पणी गरेका छन्। प्रदेश वन निर्देशनालय धनुषाले आर्थिक वर्ष 2079-80 सम्म जिल्ला अदालतमा वन पैदावार सम्बन्धी कुल 931 वटा मुद्दा दायर भएको जनाएको छ। सो क्रममा वन पैदावार कटान र तस्करीमा संलग्न 523 जना पक्राउ परेका छन्। यीमध्ये 29 जना विरुद्ध मुद्दा दायर गरिएको छ। सबैभन्दा बढी काठ कटान र तस्करी बारा, पर्सा र रौतहटमा हुने गरेको निर्देशनालयले जनाएको छ। निर्देशनालयको तथ्याङ्कले रौतहटमा पछिल्ला वर्ष अवैध रूपमा काटिएको काठ बरामद हुने दर बढिरहेको देखाउँछ। समिति अध्यक्ष सहरुम गदी आफूहरूले वनबाट दैनिक 300 क्युब फिटसम्म काठ बरामद गर्ने गरेको बताउँछन्। उनका अनुसार समितिले केही समय अघि 1300 क्युब फिट काठ सहित तस्कर समातेर वन कार्यालयमा बुझाएको बताए। प्रभावकारी अनुगमनका लागि वन कार्यालयबाट बजेट र आवश्यक सुरक्षा नपाएको उनको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, हेलो सरकार, वन मन्त्रालय, मध्य प्रदेश सरकार, जिल्ला वन सबैतिर रुख कटान र तस्करी बारे निवेदन दिए पनि कतैबाट सहयोग नपाएको दावी गरे। सिरहामा दुई लघु वित्त वित्तीय संस्थामा आगजनी गरिएको छ। गोलबजार नगरपालिका 7 स्थित सिर्जनाशील लघु वित्त वित्तीय संस्था लिमिटेड र जीवन विकास लघु वित्त वित्तीय संस्था लिमिटेड चोहर्बा शाखामा महिलाको एक समूहले आगजनी गरेका हुन्। त्यसक्रममा कार्यालयका कागजात तथा कम्प्युटर, ल्यापटप, मोबाइल जस्ता उपकरण समेत जलाइएका छन्। करिब 20 जनाको समूहमा आएका महिलाले सिर्जनाशील लघु वित्त वित्तीय संस्था लिमिटेड कार्यालयभित्रै ल्यापटप 2 थान र टेबलमा भएका सम्पूर्ण कागजात नियन्त्रणमा लिएर जलाएको संस्थाका अध्यक्ष राजकुमार श्रेष्ठले जानकारी दिएका हुन्। उनका अनुसार ल्यापटप केही नियन्त्रणमा लिएर जलाएका थिए। त्यसैगरी जीवन विकास लघु वित्त संस्था लिमिटेडमा पनि दुईवटा डेस्कटप कम्प्युटर कामै नलाग्ने गरी फुटाइएको र विभिन्न कागजात नियन्त्रणमा लिएको जनाएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालले घटनाको जिम्मा लिएको छ। सरकार र संघर्ष समितिको कार्यदलले बनाएको प्रतिवेदन लघुवित्तले कार्यान्वयन नगरेकोमा आफूहरू संघर्षमा जान बाध्य भएको संघर्ष समितिका मध्य प्रदेश अध्यक्ष अर्जुन विश्वकर्माले बताए। उनले भने अर्थ मन्त्रालय, राष्ट्रिय ब्याङ्कका प्रतिनिधि र संघर्ष समितिले मेहनत गरेर बनाएको प्रतिवेदन कार्यान्वयन भएन। पीडितहरूले पीडा खप्न नसकेपछि आजको कारबाही भएको हो। आगलागीमा संलग्न रहेको आरोपमा करिब 10 जना महिलालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख प्रहरी निरीक्षक सुनिल कार्कीले जानकारी दिए। अराजक शैलीमा आगजनी भएको र घटनाको थप अनुसन्धान भइरहेको उनले बताएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वर्तमान सरकार लुटेराहरूको सरकार रहेको आरोप लगाएका छन्। काठमाडौँमा मंगलबारदेखि सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकको उद्घाटन सत्रमा बोल्दै पूर्व मन्त्री समेत रहेका अध्यक्ष शाहले वर्तमान सरकारले जनताको लागि केही गर्न नसक्ने बताएका छन्। प्रमुख पार्टीका शीर्ष नेताको सत्ता स्वार्थले सबैलाई लज्जित बनाएको आरोप लगाएका छन्। अति राजनैतिक गतिविधिले प्रदेश र स्थानीय सरकार सहज रूपमा चल्न नसकेको गुनासो गरेका छन्। राज्यको मातहत रहेका संस्थाहरूलाई दोहन गरेर डुबाउन लागि परेको उनले आरोप लगाए। अध्यक्ष शाहले भने देश असफलताको तदारमा छ, बर्बाद हुँदैछ, जनता केही पनि होइनन् भन्ने सन्देश गएको छ। दुई दलका प्रमुख नेता दुई नेताको सत्ता स्वार्थले मेरो विचारमा लाज पनि लजाएको छ। विश्वासमाथि पनि विश्वास छैन। जनतालाई एउटा वाचा गरेर काम अर्को गर्दा आउने पुस्ताले के सिक्ने तपाईहरूबाट, यसको प्रश्न सोद्धा जनतालाई अराजक देख्छ। उनले वर्तमान सरकार र दलहरूले जनतालाई सहज जीवनयापन नदिने भन्दै तेस्रो जन्मी आन्दोलनको आवश्यकता रहेको बताएका छन्। आम जनता पार्टीको केन्द्रीय समितिको बैठक मंगलबार र बुधबारसम्म चल्ने कार्यतालिका रहेको छ। सो बैठकले सडक आन्दोलनका केही कार्यक्रम बनाउने पनि अध्यक्ष शाहले बताएका छन्।
बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 सभामुख देवराज घिमिरेले प्रमाणित गरेका छन्। सभामुख घिमिरेले आज विधेयक प्रमाणित गर्नुभएको उहाँको सचिवालयले जानकारी दिएको छ। यो विधेयक संघीय सांसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेको छ। गएको साउन 30 गते प्रतिनिधि सभाबाट पारित भएको विधेयक भदौ 6 गते राष्ट्रिय सभाबाट पारित भएको हो। अब सभामुखले विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनुहुनेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यो विधेयकले कानूनको रूप लिनेछ। विधेयक कानूनका रूपमा आएपछि गएको चैत्रमा पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा गठित सिफारिस समितिले 4 वर्षे कार्यकाल रहने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारी सिफारिस गर्नेछ। यो विधेयकलाई नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने अन्तिम खुड्किलोका रूपमा महत्त्वपूर्ण मानिएको छ। गृहमन्त्री रमेश लेखकले कुनै हालतमा लक्ष्य अनुसार राजस्व पठाउने बताएका छन्। बुधबार बिहान अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा गृहमन्त्री लेखकले लक्ष्य अनुसार राजस्व उठाउन गृह मन्त्रालयले पूर्ण रूपमा काम गर्ने वचनबद्धता व्यक्त गरेका हुन्। राजस्व लक्ष्य अनुसार उठिरहेको छैन। लक्ष्य अनुसार राजस्व उठाउने विषयमा गृह मन्त्रालयबाट अर्थ मन्त्रालयले राखेको अपेक्षा अनुसार गृह मन्त्रालयले काम गर्छ, उनले भने। त्यसका लागि मैले मेरो मन्त्रालयका वरिष्ठ अधिकृतहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरी दल नेपालका महानिरीक्षकज्यूहरूसँग छलफल गरेर राजस्व कुनै हालतले पनि बढाउनुपर्छ। प्रत्येक महिनामा मलाई प्रगति विवरण दिनुहोला भनेको छु। यसमा हाम्रो पूर्ण रूपता काम गर्ने वचनबद्धता छ। राजस्व चुहावट नियन्त्रणका लागि सशस्त्र द्वन्द्वमा बन्द भएको छोटी भन्सारहरू सञ्चालनमा ल्याउनु पर्नेमा गृहमन्त्री लेखकको जोड थियो। भन्सार एकदम कम भए मान्छेलाई पहिलो भन्सार तिर्नका लागि उत्प्रेरित गर्नु पर्यो, त्यसपछि चोरी पैठारी नियन्त्रण गर्नु पर्यो। सशस्त्र द्वन्द्वको बेलामा हामीले साना भन्सारहरू ठूला भन्सारमा मिलायौं, तिनलाई यथास्थानमा स्थापित गरिदियौं, उनले भने। जग्गा र भवन भएका छोटी भन्सार सञ्चालनमा ल्याउने विषयमा आज निर्णय गरी जनशक्ति पठाउन गाह्रो नभएको गृहमन्त्री लेखकले बताए। भन्सारको जनशक्ति कम छ भने बढी जनशक्ति भएको ठाउँबाट ताने भइहाल्छ, यसमा मैले सहयोग गर्छु। भारततिर भन्सार छैन भने नेपालमा छोटी भन्सार सञ्चालन गर्न नरोकौं। छोटी भन्सार हुँदा राजस्वमा वृद्धि हुन्छ भन्ने मलाई लागेको छ, उनले भने। गृहमन्त्री लेखकले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई गृह मन्त्रालयले गर्ने काममा कमी कमजोरी भए जुनसुकै बेला भन्न आग्रह गरे। यस्तै गृहमन्त्री लेखकले सीमित स्रोत साधनका बावजुद प्रहरीले थोरै भार बोकेको भन्दै अर्थमन्त्री पौडेलका ध्यान आकर्षण गराए। गृह मन्त्रालयमा आएपछि प्रहरी देखेर दया लागेको छ। शान्ति सुरक्षा, भिड नियन्त्रण, अपराधको अनुसन्धान, मुद्दा चलाउने, मान्छे थुन्ने छाड्ने, राजस्व चुहावट नियन्त्रण गर्ने काम प्रहरीको हुन्छ। लोड धेरै छ, अत्यन्त सीमित स्रोत साधनमा काम गरिराख्नु भएको छ। मैले माननीय अर्थमन्त्रीजीको यसमा ध्यान आकर्षण गराए, उनले भने। अब आर्थिक समाचार। केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकले राजस्व चुहावट नियन्त्रण र करमैत्री सेवा विस्तार गरी चालु आर्थिक वर्षको राजस्व संकलनको लक्ष्य पूरा गर्ने निर्णय गरेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा गृहमन्त्री रमेश लेखक सहित राजस्व संकलनमा महत्त्वपूर्ण भूमिका रहेका विभिन्न निकायका प्रमुखहरूको अर्थ मन्त्रालयमा बसेको समितिको बैठकले राजस्व संकलनको लक्ष्यलाई राजस्व प्रशासनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको कार्य सम्पादन मूल्याङ्कनको महत्त्वपूर्ण आधार बनाउने निर्णय गरेको छ। त्यसैगरी बैठकले राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुत गस्ती टोली गठन गरी पूर्वदेखि पश्चिमसम्म परिचालन गर्ने निर्णय गरेको छ। राजस्व चुहावट नियन्त्रण सम्बन्धी व्यवस्थित कार्ययोजनालाई कार्यान्वयन गर्ने, कानून सम्मत कारोबार गरेका करदातालाई कुनै किसिमको दुःख नपुग्नेतर्फ सजग हुने तर गैर कानुनी आर्थिक गतिविधि गर्ने कसैलाई पनि छुट नदिने निर्णय गरेको छ। राजस्व चुहावटलाई नियन्त्रण गर्ने अर्थ मन्त्रालय र गृह मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूबीच प्रभावकारी रूपमा समन्वय गरी अघि बढ्ने निर्णय पनि बैठकले गरेको छ।
बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्व चुहावट गर्ने कसैले छुट नपाउने उल्लेख गर्दै एउटै व्यक्ति एउटै जिम्मेवारी र स्थानमा लामो समय रहँदा हुन सक्ने अनपेक्षित सम्बन्धलाई ब्रेक गर्ने गरी राजस्व प्रशासनसँग जोडिएका कर्मचारी र प्रहरीको पोस्टिङ गर्न निर्देशन दिएका छन्। अर्थमन्त्री पौडेलले सीमा नाकाहरूमा स्क्यानर सहितका आधुनिक प्रविधिको प्रयोग मार्फत निगरानीलाई प्रभावकारी बनाउन, आयातित वस्तुको वर्गीकरण तथा मूल्याङ्कनलाई यथार्थपरक बनाउन, बजारमा बिल बिजक लिने दिने कार्यलाई प्रोत्साहन गर्नुको साथै नक्कली बिजक वा फर्म खडा गरी हुन सक्ने राजस्व चुहावटप्रति निर्मम भएर अनुसन्धान गर्न निर्देशन दिएका छन्। निष्ठा र दृढताका साथ आफ्नो जिम्मेवारीमा अघि बढ्न निर्देशन दिँदै उनले अबदेखि राजस्व प्रशासन र सुरक्षाकर्मीका पाइलाहरू गुणात्मक रूपमा उचाइमा पुग्ने विश्वास व्यक्त गरेका छन्। बैठकमा अर्थ सचिव, राजस्व सचिव, आन्तरिक राजस्व विभागका महानिर्देशक, भन्सार विभागका महानिर्देशक, राजस्व अनुसन्धान विभागका महानिर्देशक, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका अधिकारीहरूले राजस्व चुहावट नियन्त्रणका लागि सूचनाको आदान प्रदानलाई अझ प्रभावकारी बनाई एकअर्कामा समन्वय गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले वार्ताका माध्यमबाट रुससँगको युद्ध अन्त्य गर्ने योजना अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष प्रस्तुत गर्ने बताएका छन्। 2 वर्षभन्दा लामो समयदेखि चलिरहेको युक्रेन र रुस युद्ध वार्ता मार्फत नै समाप्त गर्न सकिने दावी गर्दै राष्ट्रपति जेलेन्स्कीले बाइडेन र आउने राष्ट्रपति चुनावका लागि उम्मेद्वार रहेका दुईजना पनि आफ्नो योजनाबारे जानकारी दिने बताएका छन्। तर यसका लागि युक्रेन बलियो स्थितिमा हुनुपर्ने जेलेन्स्कीको भनाइ रहेको छ। रुसको कुर्स्क क्षेत्रमा 3 हप्ता अघि आक्रमण सुरु गरेर रुसको 1000 वर्ग किलोमिटर भूमि कब्जा गर्नु पनि युद्ध अन्तकै योजनाको हिस्सा भएको युक्रेनको दावी छ। तर यसले आर्थिक र कूटनीतिक गतिविधिमा समेत प्रभाव पारेको भन्दै युक्रेनलाई योजना अघि बढाउन समस्या भएको समाचार संस्था रोयटर्सले जनाएको छ। यसअघि रुसलाई युद्ध अन्त गर्न बाध्य बनाउन बुनेको कुनै पनि योजना सफल नभएपछि अब वार्ता मार्फत युद्ध अन्त्य गर्ने योजना रहेको जेलेन्स्कीले बताएका छन्। जेलेन्स्की आउने सेप्टेम्बरमा न्युयोर्कमा हुने संयुक्त राष्ट्र महासभामा भाग लिन अमेरिका जाने र बाइडेनलाई भेट्ने तयारीमा छन्। इजरायली सेनाको आक्रमणमा वेस्ट ब्याङ्कमा कम्तीमा 11 जना प्यालेस्टाइनी मारिएका छन्। इजरायलले आफूले कब्जा लिएको वेस्ट ब्याङ्कको उत्तरी क्षेत्रमा ठूलो सैन्य कारबाही सुरु गरेको हो। अल फरा शरणार्थी शिविरमा भएको हवाई आक्रमणमा 5 तथा जेनिनमा ड्रोन आक्रमण र सशस्त्र झडपमा 6 जना मारिएका प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायली सेनाले जेनिन र तुलकार्ममा आतंकवादी गतिविधि नियन्त्रणका लागि अभियान चलाइरहेको बताएको छ। इजरायली सेनाको यो ठूलो अभियान रहेको तथा एकैसाथ चारवटा प्यालेस्टिनी सहर जेनिन, तुलकार्म, नबलुस र तुरुस लक्षित आक्रमण भइरहेको खबरमा उल्लेख छ। यसैबीच इजरायली सेना जेनिनमा रहेको अस्पतालमा प्रवेश गरेको बताइएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईको मासिक तलब 2000 अमेरिकी डलर हुने निर्णय कार्यसमिति बैठकले गरेको छ। एन्फाका अध्यक्ष पंकज विक्रम नेमुवाङले एजेन्डा नम्बर 8 मा कर्मचारीको सेवा सुविधाबारे छलफलमा महासचिवको तलब 2000 अमेरिकी डलर अर्थात् झन्डै 2,70,000 रुपैयाँ पुर्याउने प्रस्ताव राखेका छन्। केही सदस्यको असन्तुष्टिका बावजुद यो प्रस्ताव बहुमतले पारित भएको छ। यसअघि महासचिव राईले तलब मासिक 1,20,000 रुपैयाँ रहेको थियो। बैठकले राष्ट्रिय खेलाडीको तलब 18,000 रुपैयाँबाट बढाएर मासिक 30,000 रुपैयाँमा वृद्धि गरेको छ। यो निर्णय भने सर्वसम्मतले पारित भएको हो। यस्तै बैठकले नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको सम्झौता थप नगर्ने निर्णय पनि गरेको छ। उनको नेतृत्वमा नेपालले 19वटा खेल खेलेकोमा जम्मा 5 पटक मात्र जितेका थिए र यस्तो 4वटा खेल बराबरीमा सकिँदा 10वटा खेलमा नेपाल पराजित भएको थियो।
एन्फाले अब खुल्ला प्रतिस्पर्धाबाट नयाँ प्रशिक्षक नियुक्त गर्ने निर्णय गरेको छ। हिजो बिहानदेखि सुरु भएको बैठक राति अबेरसम्म चलेको थियो। बैठक सकिएको छैन। आज 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनलमा कारण भोलि फेरि बैठक सुरु हुने एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिएका छन्। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।